नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सूर्यको उपासना गरी मनाइने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएर आज सकिएको छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन हिजो बेलुका अस्ताउन लागेको र सप्तमीका दिन आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन भएको हो। हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुले रातभर जागराम बसी आज उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा रहेका नदी तलाउमा दर्शनार्थीको घुइँचो लागेको थियो। मिथिलाञ्चलको मुख्य पर्व छठको अवसरमा गंगासागर, धनुषसागर, अर्गजा, रत्नसागर, महाराज सागर, अग्निकुण्ड लगायतका पोखरीलाई बेहुली झैँ सिँगारिएको थियो। व्रतालुले विधिपूर्वक पूजा आराधना गरेका थिए। अर्घ सामग्रीमा ठेकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी, कन्दमूल र विभिन्न वनस्पति राख्ने परम्परा छ। वैदिक साहित्यको मूल सार नै सूर्य उपासना रहेको छ। वेदमा सूर्यलाई ऐश्वर्यको रूपमा मानिएको छ भने ऋग्वेदमा सूर्यलाई सबै देवताको स्रोत मानिएको छ। छठ पर्वमा सूर्यलाई छठी माईको रूपमा पूजा गर्ने चलन छ, जसलाई वैदिक अनुष्ठानमा तान्त्रिक अनुष्ठानको सम्मिश्रण मानिएको छ। छठ पर्वमा व्रत गरेर पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्त र दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। अमेरिकाको जर्जिया राज्यमा भएको कार दुर्घटनामा एकै परिवारका 3 जना सहित 4 जना नेपालीको मृत्यु भएको छ। जर्जियाको एटलान्टा स्थित जेफर्सन काउन्टीमा 18 पाङ्ग्रे एक मालवाहक ट्रकसँग ठोकिँदा निसान अल्टिमा कारमा सवार गुल्मी घर भई हाल काठमाडौँ अनामनगर बस्ने चिरञ्जीवी खनाल, उनकी पत्नी श्यामा, बुहारी रिचा खनाल र प्रतिमा सुवेदीको मृत्यु भएको हो। सुवेदी खनालका कान्छा छोराकी प्रेमिका भएको बताइएको छ। कारमा 6 जना सवार थिए। दुर्घटनामा घाइते भएका खनालका छोरा दुवै समीर र सुभाषको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुवैजना कारको अघिल्लो सिटमा सवार थिए। स्थानीय समय अनुसार शुक्रबार राति 9 बजे खनाल परिवार सवार कार जर्जियाको उत्तरी दिशातर्फ गइरहेको अवस्थामा मालवाहक ट्रकसँग ठोकिएको थियो। जेफर्सन काउन्टीका अधिकारीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमका अनुसार ट्रक चालकले सडकमा अकस्मात अगाडि देखिएको कारलाई बचाउन खोजे पनि दुर्घटना भएको थियो। ट्रक चालक सामान्य घाइते भएका छन्। खनाल परिवारले भर्जिनियामा तिहार मनाएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानप्रति असन्तुष्ट दल तथा समुदायको माग समेट्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। संविधान सभाबाट अत्याधिक बहुमतले पारित गरे पनि संविधानप्रति पूर्ण समर्थन जुटाउन आफूहरू लागि परेको उहाँको भनाइ थियो। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले संविधानलाई सकेसम्म बढीभन्दा बढी पार्टीहरूलाई स्वीकार्य बनाउन र विशेष गरी तराई मधेस क्षेत्रलाई लक्षित गरेर संविधान संशोधन गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। देउवाले वर्तमान संविधान नेपालको 250 वर्षको राजनीतिक इतिहासमा सबैभन्दा उदार र प्रजातान्त्रिक रहेको समेत दावी गर्नुभयो। उहाँले एसियामा भारतले खेलेको नेतृत्वदायी भूमिकालाई नेपाली जनताले पनि साथ दिएको उल्लेख गर्नुभयो। भारतको सुरक्षा चासो र अतिवादको आतंकवादको खतराप्रति आफूहरू पनि चनाखो रहेको देउबाको भनाइ थियो। सभापति देउबाले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने सम्भावना रहेको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। सभापति देउबाले सत्तारूढ भारतीय जनता पार्टी तथा प्रमुख विपक्षी कंग्रेस आएका नेतालाई समेत भेट गर्ने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेको छ। मधेसी मोर्चासँग सहमति गरी निर्वाचनको वातावरण बनाउन, भूकम्प पीडितलाई दिने राहत तथा दलीय सहमति गर्ने विषयमा सरकार आशातीत रूपमा अघि बढ्न नसकेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले स्वीकार गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै मन्त्री कार्कीले दलीय सहमति कायम गरी आफ्नो म्यान्डेट पूरा गर्न सरकार प्रयासरत रहेको बताउनुभयो। नियमित आपूर्ति, मूल्यवृद्धि नियन्त्रण गर्न भने सरकार सफल भएको कार्कीको दावी थियो। अर्को प्रसङ्गमा मन्त्री कार्कीले अङ्गीकृत नागरिकताधारीलाई संवैधानिक उच्च पद दिने विषयमा मधेसी मोर्चासँग सहमति नभएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, दलीय सहमति बिना सरकार एक्लैले मधेसी मोर्चासँग सहमति गरेको छैन। सबै कुरा दलीय छलफलपछि मात्र टुङ्गो लाग्नेछ। सरकारले विद्यार्थी अनुपात अनुसारको शिक्षक दरबन्दी र विद्यालयलाई दिने प्रति विद्यार्थी लागत अनुदान PCF सरकारको निकासा नदिँदा हुम्लाका सामुदायिक विद्यालय समस्यामा परेका छन्।
जिल्लामा प्राविदेखि माविसम्मका विद्यालय खोल्ने क्रम बढ्दै गएको र लामो समयदेखि सरकारले दरबन्दी र पीसीएफको रकम समेत नदिएकाले सामुदायिक विद्यालय समस्यामा परेका हुन्। लामो समयदेखि सरकारले दरबन्दी नथपेको निमित्त शिक्षा अधिकारी विष्णुबहादुर साईले बताउनुभयो। जिल्ला शिक्षा कार्यालयले दरबन्दी कम र विद्यार्थी बढी भएको विद्यालयलाई विद्यार्थीको आधारमा अनुदान रकम पीसीएफ दिने व्यवस्था भए पनि सो रकम निकासा नियमित भने हुने गरेको छैन। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।